जे जति हाम्रा विज्ञ पूर्व सचिव किशोर थापाज्यूबाट प्रस्तुत गर्नुभयो, अघि नै मान्यज्यूहरूले पनि भनिसक्नु भएको थियो, यो चिज हिजो हामी यो सदनमा आउँदाखेरि 2-2.5 वर्ष पहिला आइदिएको भए धेरै कुराहरू हामीले गर्न पाउँथे भन्नेकन जुन कुरा भएको छ, मलाई पनि त्यही लागिराखेको छ। हामी पहिलोचोटि यो सदनमा आएका छौँ र जसरी पूर्वाधारका बारेमा जति ठाउँमा हामीहरू निरीक्षण गर्न गएका थियौँ, त्यहाँ जाँदाखेरि केही न केही प्रभाव परेको महसुस मैले पनि गरेको छु, पूर्वाधार विकास समितिका मान्यज्यूहरूले पनि गरेका छन्। वास्तवमा भन्ने हो भनेदेखि जुन पूर्वाधार बनाउन थाल्छौँ, म मान्यज्यूहरूलाई यो पनि भन्न चाहन्छु, हामीले यो पार्टी र त्यो पार्टी भन्दाखेरि पनि योजना आवश्यकता अनुसार हुनुपर्छ। जसरी मदन भण्डारी राजमार्ग त्यो बेलामा डिपिआर तयार हुँदाखेरि जस्तो अहिले पूर्व पश्चिम राजमार्ग स्ट्रेट थियो, त्यो बेलामा थियो, मदन भण्डारी पनि थियो, तर राजनीतिक प्रभावले गर्दाखेरि त्यो घुमाउँदा घुमाउँदा साँपै हिँडेको जस्तो बनाइदिएको छ। त्यो नगरिकन स्ट्रेट गरिकन लिङ्क रोड गरिदिएको भएदेखि 125-30 किलोमिटर छोटो हुन्थ्यो। यी सब कमी कमजोरी हामीबाट नै भएको हो। यो कुरोलाई हामीले महसुस गर्नुपर्दछ। आज कैयौँ ठाउँमा पुल बनेको मिडियामा देखेको छ, न दायाँ बाटो छ न बायाँ बाटो छ। हामी मान्नेहरूको पनि कमी कमजोरी, हाम्रो पार्टीका मान्छेले बनाएको हो, चुपचुप भनिकन हुप लाग्दाखेरि चुप लागेको हामीले पाएका छौँ। त्यस्तै गरिकन अहिले आवश्यकता के छ? बाटो त बन्ने भयो, बाटो बनेपछि त्यसको उपलब्धि के पाउन सक्छ जनताले भन्ने कुरोमा त्यतातिर कहिले पनि हामीले सोचेनौँ। आज म पूर्वाधार विकास समितिको सभापति छु, मान्यज्यूहरू पनि हुन्छ। हाम्रो उद्देश्य के हुन्छ भनेदेखि मेरो चुनाव क्षेत्रमा कसरी योजना धेरै पार्ने, अब 2.5 वर्षपछि फुतुक्क फेरि कसरी आउने भन्ने बाहेक हामीमा त्यो ऊ छैन। आज यता हेर्नुहोस्, बजेट अहिले आएको छ, बजेटमा त्यो उद्देश्य छैन कि कसरी हाम्रा युवा शक्तिहरूलाई देशैमा रोक्ने, नयाँ नयाँ कल कारखानाहरू पब्लिक पार्टनरसिपबाट लिएर गइकन हुन्छ या खानी खनन गरेर हुन्छ या स्पन्ज निकालेर हुन्छ भन्नेतिर यो बजेटले कतैतिर पनि देखाएको छैन। आज त भएको उद्योग पनि बन्द हुने अवस्थामा पुगिसकेको। एउटा सानो एक्जाम्पल म मान्यज्यूहरू, हाम्रा विज्ञ किशोर थापाज्यूलाई पनि भन्न चाहन्छु, जुन चाहिँ तटबन्धनको लागि जालीहरू चाहिँ बोल्डरहरू राखेर गरिन्छ, बाटोमा गरिन्छ, पहिरो रोक्नलाई गरिन्छ, त्यसमा अहिलेभन्दा पहिला जम्मा 5% भन्सार थियो, अहिले आइकन त्यसमा 10% गरिदियो। यदि त्यो जीआई तार विदेशबाट मगाउने, इन्डियाबाट मगाउने हो भनेदेखि जम्मा 6% भन्सार छ। रेडिमेड चिज मगाउँदाखेरि भन्सार कम्ती, यहीँ उत्पादन गर्ने झन्डै झन्डै 30-35 वटा उद्योगहरू छन्, 10,000 भन्दा बेसी हाम्रै भाइ छोराले रोजगारी पाएका छन्। अब त्यो उत्पादन गर्ने कच्चा पदार्थ ल्याउँदाखेरि, ब्यान्डिङ वायर ल्याउँदाखेरि 10% भनेपछि के न्यायोचित काम गरेको हो? यो कुनै पनि व्यापारीसँगको लिङ्केजको कारणले गर्दाखेरि स्वदेशी उद्योगलाई चाहिँ धराशय गरिकन बाँकी युवाहरूलाई पनि खाडी मुलुक जा भन्ने यो नीति राम्रो हुँदैन। यस्तो नीति आउँछ भनेदेखि जुनसुकै पार्टीको होस् विरोध गर्नुपर्छ। र अब सदन पनि 11 बजेदेखि सुरु हुन गइराखेको छ, त्यसै त टाइम भएन। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरू, पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। समितिको आह्वानमा आइदिनु भयो, त्यसको लागि म धन्यवाद दिँदै म पूर्व सचिव पूर्वाधार विज्ञ किशोर थापाज्यूलाई म समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा लामो 5-6 घन्टा समय पनि म अहिलेदेखि नै बुक गर्न चाहन्छु र मान्यज्यूहरूको हरेक मान्यज्यूको प्रश्नको उत्तर चाहिँ दिनको लागि तयारी हालतमा र प्रश्न गर्ने मान्यज्यूहरूलाई पनि तयारी हालतमा आइदिनको लागि अनुरोध गर्दै सबैलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।